मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामीले केही समय यता एउटा श्रृङ्खला नै सुरु गरेका छौँ। सर्वोच्च अदालतले 2081 साल असार 9 गते सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले एउटा ऐतिहासिक मानक र नजिर स्थापित गर्ने किसिमको फैसला गरेको छ नेपाली भाषाको शुद्धता, स्पष्टता, स्तरीयता र प्रमाणीकरणका पक्षमा। त्यही सेरोफेरोमा रहेर हामीले विभिन्न श्रृङ्खलामा छलफल गर्ने श्रृङ्खला अन्तर्गत आज हामी नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर गाउँले बलदेवसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई
धन्यवाद,
र तपाईँलाई बधाई पनि, तपाईँ मार्फत सबैलाई। तपाईँले 12 वर्षदेखि गर्नुभएको त्यो प्रयत्न भगीरथ रूपमा त्यसमा यति प्रयत्न गर्नुभयो, यति प्रयत्न गर्नुभयो कि अन्ततोगत्वा हुन त कानुन व्यवसायीहरूको पनि यसमा योगदान रहेको छ, तर यसको मूल सर्जकका रूपमा हुटुटी भएर यसलाई पार लगाएरै छोड्नुभयो। सम्पूर्ण नेपाली भाषीका तर्फबाट यहाँलाई बधाई र शुभकामना।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिले म कसलाई धन्यवाद दिन्छु भने प्राध्यापक डाक्टर हेमाङ्ग राज अधिकारीलाई, चुडामणि बन्धुलाई, जो अहिले यो पछिल्लो चरणमा पापको घडा भर्नमा सहयोग गर्नुभयो, उहाँहरूप्रति म नतमस्तक छु, कृतकृत्य छु। मैले कुनै व्यङ्ग्य गरेको होइन, म व्यङ्ग्यकार पनि हुँ, हास्य व्यङ्ग्यकार। मैले व्यङ्ग्य गरेको होइन, कारणसहित भन्छु। यदि उहाँहरूले मलाई नहेप्नु भएको भए मैले उत्तर मध्यमा अर्थात् प्रमाणपत्र तह उत्तीर्ण गर्दा व्याकरणको पुस्तक लेखेँ, भाषा वन्दना। यो 43-44 सालको कुरा हो। म आइए भनौँ न, आइए सरहको प्रमाणपत्र तह उत्तीर्ण गरेको मान्छेले लेखेको व्याकरण बिएका विद्यार्थीहरू, रत्नराज्य लक्ष्मी क्याम्पसका बिएमा पढ्ने विद्यार्थीहरूले 500 प्रतिभन्दा बढी किनिदिएका थिए। किन मैले पुस्तक लेखेँ त भने डा प्रा लेखिएकाहरूले हेपेको हो हुनाले उहाँहरूले पास गर्नुभयो, मैले पढेँ। फेरि सुन्नुहोस् यो कुरा, उहाँहरूले पास गर्नुभयो, मैले पढेँ। मैले 2035 सालमै हाम्रा गौतम बुद्धले कति पढे, धाए कुनै क्याम्पस, सोधेनौँ कति पास हुन् अरनिको, को को थिए साक्षर, धरती चन्द्र र सूर्यका रचयिता, पढ्थे कहाँ कोसित, च्याती पुस्तक सिप सिक्त छु नै कान्छा र कान्छीसित लेखेको थिएँ मैले। र धादिङमा साहित्य प्रतियोगिता थियो 2035 सालमा। म कत्रो थिएँ होला, अनुमान पछि फुर्सदमा गर्नु होला।
अहिले त ख्याउटे ख्याउटे हुनुहुन्छ।
धादिङ जिल्लाको साहित्य प्रतियोगितामा निर्विवाद प्रथम भएको कान्छा र कान्छी कविताको कुरा हो यो। म भानुभक्त मेमोरियल विद्यालयमा पढाउन आएँ, सरकारी विद्यालयको पढाइ छोडेर, पढाउनु छोडेर। भानुभक्त मेमोरियलमा आएपछि त्यहाँ चाहिँ डा प्रा लेखिएका विद्वानहरू आउने, एक थरीले एउटा कुरा गर्ने, अर्को थरीले अर्को कुरा गर्ने। मैले त नेपाली व्याकरण पाएसम्म पढेको थिएँ। संस्कृत व्याकरण त मेरो विषय नै हो, साहित्य विषय। मध्य सिद्धान्त कौमुदीसम्म मैले राम्रै पढेको थिएँ। अहिले त आउँदैन है, 20 दिनमा बिर्सियो, 9 दिन हो नौलो भन्छन् है। अनि त्यसै गरी अङ्ग्रेजीका पनि व्याकरणहरू त्यो बेला रामजी प्रसादले लेखेको व्याकरण पढ्नु पर्थ्यो। पाएसम्म व्याकरणका पुस्तकहरू सबै पढेर म जान्ने नै भइसकेको थिएँ। मेरा गुरु हुनुहुन्थ्यो न्यौपाने गुरु, उहाँ चाहिँ पद्मकन्या क्याम्पसमा पनि पढाउनुहुन्थ्यो, यता पनि पढाउनु भयो। उहाँले 95 अङ्क दिनुभएको थियो मलाई 100मा, हरिश्चन्द्र गुरुले, हरिश्चन्द्र न्यौपानेले हजुर।
नेपाली
अनि त्यसो हुनाले म प्रोत्साहित थिएँ, मैले व्याकरण पाएसम्म पढेको थिएँ। अनि म किन दप्ने, रचना केशर हेर्नुहोस्, त्यो बेलामा धेरै प्रामाणिक व्याकरण रचना केशर, मध्यचन्द्रिका, चन्द्रिका यिनीहरू नै थिए है। अनि जानेको अनि अरू चाहिँ डा प्रा लेखेको भरमा आफ्ना आफ्ना कुराहरू गर्नुहुन्थ्यो। अब म डा लेख्न पनि भ्याउँदिनँ, कहिले लेख्ने, प्रा लेख्न कहिले भ्याउने, शास्त्री पास गर्नै पर्यो, एमए गर्नै पर्यो, पिएचडी गर्नै पर्यो, त्यो कहिले कहिले पुस्तक त अहिले लेखे हुन्छ भनेर लेखेँ। उहाँहरूकै कारणले म लेखक भएँ। 32वटा व्याकरणका पुस्तकहरू प्रकाशित छन् मेरा, त्यो उहाँहरूलाई धन्यवाद नदिने त। अब त्यति लेखेर पुगेन, पछि डा प्रा लेखेका पुस्तकहरूले, मेरो त्यो दुईटा पुस्तक मात्रै 46 सालमा भाषा वन्दना र ललित व्याकरणले मात्रै नेपाल अधिराज्यका विद्यालयहरूमा पठन पाठनको लागि स्वीकृति प्राप्त गरेका थिए। त्यो भयो, तर के गर्ने, डा प्रा लेखिएकाहरूको पुस्तक आएपछि मेरो पुस्तक नबिक्ने अवस्था भयो। अब म डा लेख्न कहिले सक्ने, म त्यतातिर लागेँ, एमए त गर्नै पर्यो। हेर्नुहोस्, 32 सालमा पूर्व मध्यमा गरेको एसएलसी, 35 सालमा उत्तर मध्यमा प्रमाणपत्र त, 45 सालमा शास्त्री, 10 वर्षपछि हेर्नुहोस् है, 10 वर्षपछि 55 सालमा मैले एमए प्रथम श्रेणीमा, प्राइभेट प्रथम श्रेणीमा उत्तीर्ण गरेँ। किन के विषय लिएँ? मूल अनिवार्य भाषा विज्ञान त पढेँ पढेँ, मूल पनि मैले भाषा विज्ञान नै लिएँ, किनभने भाषा विज्ञानको धाक लाउनेहरूसँग लड्नु छ जीविकाको लागि है, मेरो कुनै स्वार्थ होइन, बाँच्नु पर्यो। बोर्डिङ स्कुल आवासीय विद्यालयहरूमा पढाउनेहरूको जागिर जहिले पनि सङ्कटमा हुने। अब त्यहाँका प्रधान अध्यापकहरू, प्रिन्सिपलहरूले डा प्राहरूलाई खोजेर ल्याउने, त्यहाँ मरिमेटेर पढ्छन् बिचरा, असाध्यै योग्य छन् व्याकरणमा। विश्वविद्यालयका प्राध्यापकहरूलाई ल्याउनुहोस् र आवासीय विद्यालयमा पढाउने नेपाली शिक्षकलाई राख्नुहोस्। आवासीय विद्यालयका नेपाली शिक्षकहरूले व्याकरण बढी जानेका छन्, बुझेका छन्। यो मैले कुनै कसैलाई हेपेर भनेको होइन, वास्तविकताभन्दा कोही हेपिन्छ भने मलाई डर पनि छैन। आवासीय विद्यालयका, किनभने बाध्यताले, जागिर बचाउने बाध्यताले उहाँहरूमा पढाइ नै हुँदैन। अहिले एमएमा कहाँ छ पढाइ व्याकरणको, छैन नि। त्यसो हुनाले अनि मैले भाषा विज्ञान लिएँ, प्रथम श्रेणीमा उत्तीर्ण गरेँ होइन, राम्रो अङ्क ल्याएँ। त्यति गरेपछि त हुन्छ होला भने अझ पुगेन है। त्योभन्दा पहिले नै 57 सालमा हेर्नुहोस् पहिलो यो गोष्ठी भयो। त्यो गोष्ठीमा शिक्षकहरूको तर्फबाट म छानिएँ। किन छानिएँ त भने मेरा व्याकरण मात्रै नेपालभरि पढाइ हुन्थे, अनि एमए गरेको मैले भाषा विज्ञानमै र धेरैतिर म त्यो बेलामै निकै चर्चामा आउँदै थिएँ। त्यसैले होला मलाई बोलाइयो। बोलाउँदाखेरि सहभागीलाई 5 मिनट बोल्ने अवसर थियो वर्णविन्यास गोष्ठीमा, 57को वर्णविन्यास गोष्ठीमा। उहाँहरूले के भन्नुभयो भने ण नेपालीको होइन भन्नुभयो। मैले अर्थ विभेदकलाई हेर्नुहोस्, राणाको छोरो भन्यो भने गाली गर्दाको शब्द हुन्छ, राणाको छोरो भन्यो भने जङ्गबहादुरको वंशज हुन्छ, राणाको छोरो भन्यो भने मगर हुन्छ। सुदूरपश्चिम र मध्यमपश्चिममा त णको उच्चारण कति हुन्छ हुन्छ। डाँडा घर छ, डाँडामा घर छ भन्दा डाँडा घर छ भन्दा णा आउँदैन र णको उच्चारण हाम्रो नेपालीमा छ भन्दा कति भन्दा पनि उहाँहरूले हो चाहिँ भन्नुभयो, तर मेरो कुरालाई मान्यता दिनु भएन। अनि मैले भने शहीदको स दन्त्य हुने, हि ह्रस्व हुने, नेपाली भाषा त नेपालमा मात्रै पढाइ हुँदैन, नेपालमा भन्दा नेपाल बाहिर नेपाली भाषीहरूको सङ्ख्या ठुलो छ। भारतमा मात्रै होइन, भुटानमा मात्रै होइन, बर्मामा मात्रै होइन, आज नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा भएको छ। अमेरिकाको मेरील्यान्डमा पढाइ हुन्छ नेपाली भाषा, अन्तर्राष्ट्रिय भाषा हो नेपाली भाषा। भारतमा पढ्नेहरूले हिन्दीमा सहितको स तालव्य हि दीर्घ पढ्ने, अनि नेपालीमा चाहिँ स दन्त्य हि ह्रस्व पढ्नु पर्दा कस्तो लाग्दो हो? हिन्दीमा गरिबको री दीर्घ पढ्नुपर्ने, नेपालीमा ह्रस्व पढ्नु पर्दा कस्तो लाग्दो हो? हिन्दीमा एभरेस्ट लेख्दाखेरि मूर्धन्य स राख्न मिल्ने, नेपालीमा दन्त्य राख्नुपर्ने हुँदा कस्तो लाग्दो हो?
हिन्दीमा गेस्ट हाउस, रेस्टुरेन्ट, त्यही प्रभाव यहाँ पनि थियो, संस्कृतको प्रभाव हो त्यो, हिन्दीको होइन। आज पनि तपाईँ कति ठाउँमा घुम्नु भएको छ टिकाजी, आज म भद्र भएको छु नि होइन, म भला आदमी भएको छु नि होइन, म फलेकै पनि होइन, म
तपाईँलाई फलेको वृक्षको आगो नझुकेको कहाँ छ र? यो जुन फैसला भयो,
ढलेको वृक्षको आँगो भनौँ।
जुन उत्प्रेषण आयो सर्वोच्चबाट, त्यसले त्यो गदगद भएर द्रवीभूत भएर अहिले त तपाईँ एक प्रकारले आँखा पनि रसाइरहेछन्, यो चाहिँ खुसीको आँसु होला।
अब टिकाजी, पहिलो काम के के भयो, किन धन्यवाद दिँदैछु म भन्दैछु, त्यही क्रममा छु। अनि उहाँहरूले के गर्नुभयो भने जिद्दी गर्नुभयो। मैले यो कुरा उठाएँ, उठाएपछि पत्रकारहरूको पालो आयो, अरू शिक्षकहरू को को हुनुहुन्थ्यो, प्राध्यापकहरू, अरू क्या किर्तिपुरमा पढाउने दुई चारजना भाग्यमानी बाहेक सबै प्राध्यापकहरू हेपिएका थिए, हेपिएका थिए र हेपिएका थिए। 2032-34 सालमै मुकुन्द शरण उपाध्याय, शिवराज आचार्य, उहाँ चाहिँ त्यो बेला नेपाल संस्कृत विश्वविद्यालय थिएन नि, त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै थियो नि मैले पढ्दा पनि, वाल्मीकि क्याम्पस। अनि त्यो बेलामा फुट्नु भएको हो उहाँहरूले। उहाँहरूले के भन्नुभयो भने 2007 सालमा नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशन गरिएको रामचन्द्र ढुङ्गानाबाट सम्पादित संक्षिप्त नेपाली कोश, त्यो चाहिँ त्यति बेलाका स्वनामधन्य साहित्यकारहरू, लेखकहरू, विद्वानहरू लक्ष्मीप्रसाद देवकोटा प्रभृतिका, बालकृष्ण सम, पुष्कर शमशेर, विश्वेश्वर प्रसाद कोइराला इत्यादि स्वनामधन्य साहित्यकार, विद्वान लेखकहरूले सर्वसम्मतिबाट पारित गरिएको वर्णविन्यासका आधारमा बनाइएको शब्दकोश हो संक्षिप्त नेपाली शब्दकोश, नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशित भएको हो। त्यसको पृष्ठभूमि बगली कोष 1998, अनि बगली कोषपछि पर्यायवाची कोष चक्रपाणी चालिसेले नै निकाल्नुभयो। त्यो सबै पछि पनि अझै विद्वानहरूका बीचमा मत मतान्तर भएर सर्वसम्मतिमा पुगेपछि छापिएको हो रामचन्द्र ढुङ्गानाको संक्षिप्त शब्दकोश। साझाले पछि बिगारेर छपाएको छ, बिगारेर छपाएको छ, बिगारेर छपाएको छ साझा प्रकाशनले। त्यसको एक अंश मैले अदालतमा पनि पेश गरेको छु। आज त बोल्न मिल्छ होला नि।
आज त्यही विषयमै बोल्ने हो।
मैले एक अंश त्यहाँको भूमिका समेत भएको मैले अदालतमा पेश गरेको छु, प्रमाण।
अदालतमा तपाईँ आफै चाहिँ कति दिन उपस्थित हुनु पर्यो, बोल्नु पर्यो?
अदालतको बोल्नेको कुरा होइन, अदालतको कुरामा पछि जाउँला, म एउटा पृष्ठभूमिमा जाँदैछु, म त्यहाँ पुग्छु, मूल रूपमै जाउँ, किनभने आज होइन यो थाहा पाउनु पर्यो।
मूल रूपमा चाहिँ अब यो अदालतको फैसला आएका कारणले यो कारण यसमा कसरी आइपुग्यो र अब के गर्ने भन्ने।
अब त फैसला आयो, रणभुल्लमा पर्नु भएको होला नि त। म अध्यताको नाताले मैले स्पष्ट पार्नुपर्छ। माग गरेको मैले, नत्र स्वागतजीले मेरै तर्फबाट गर्नुभएको हो नि त। नेपाली भाषा बचाउ अभियानकै नाम लिनुभएको छ पटक पटक उहाँको रिटमा, पढ्नुहोला। नेपाली भाषा बचाउ अभियान त मै हो नि संयोजक, मैले नै सुरु गरेको, म मेरो समर्थनमा अरू थपिनु भएको। नेपाली भाषा बचाउ अभियान भनेको त त्यो बौद्धिक अभियान हो नि त, विद्वत्ताको अभियान हो नि। शास्त्रार्थ गरेर मैले सबैको चित्त बुझाएपछि मलाई संयोजक बनाइएको हो नि त, होइन? म स्वघोषित होइन नि, शास्त्रार्थमा जितेको, त्यहाँ जाँदैछु। अनि उहाँहरूले जिद्दी गर्नुभयो, ए यस्तो होइन। अनि म बोल्दै गएँ, अनि पछाडिका पत्रकारहरूले मलाई लाग्छ एकजना सम्झना छ, घमराज लुइटेल पनि हुनुपर्छ। अनि त्यहाँ पत्रकारहरूले सोच्यो मेरो 5 मिनट गाउँलेलाई, म डाक्टर भएको थिइनँ नि त्यति बेला, मेरो 5 मिनट गाउँलेलाई, मेरो 5 मिनट गाउँलेलाई भन्दा भन्दै मैले 25-30 जना 30 मिनट अर्को पाएँ है। समय सकियो गाउँलेजी भन्नुभएको थियो एकजनाले, नाम अहिले नभनौँ, थप्दै त होइन, चुडामणि बन्धु हुनुहुन्थ्यो त्यो बेला उनको।
माधव प्रसाद घिमिरे ए नत्र लवज त्यस्तै माले
अनि समय सकियो सकियो भन्नु, उहाँ विनम्र हुनुहुन्छ नि, कठोर काम गर्नेहरूको शब्द विनम्र हुन्छ क्या प्राय।
है, विनम्र। अनि उहाँले त्यो भन्नुभयो। पछि होला त मेरो कुरो सुनवाई होला, पत्रिकाहरूले त्यो बेलामा कान्तिपुर प्रवृत्तिका थुप्रै पत्रिकाहरूले लेखे, त्यहाँबाट प्रकाशन हुने पुस्तिकामै मैले के के भने भन्ने कुरा छ। म बाहिर आएँ, शरदचन्द्र अवस्थीलाई एकल काटे बनाएर छन् सबैतिर है। शरदचन्द्रले त बोल्ने अवसरै नपाएको, के यसो कुरो सुन्दाखेरि शरदचन्द्र अवस्थीको कुरो ठिक ठिकै लाग्यो, यो मान्छे त राम्रै कुरो गरिरहेछ, के हो भने त्यति मात्रै भयो, सामान्य चिनजान थियो 57 सालको कुरा।
57 सालको कुरा।
त्यसपछि त म त व्याकरणकार, थुप्रै मेरो व्याकरणहरू अरू अरू पनि छापिँदै गइरहेछन् है। अनि म 67मा पुगेपछि 67को गोष्ठीमा पुगियो है, यो पृष्ठभूमि बताउनै पर्छ आज। 67को गोष्ठीमा पनि पहिले शब्दकोश छपाउन पठाएर अनि गोष्ठी गरिएको थियो। अनि मैले त्यही कुरा उठाएँ, यहाँ भ्रष्टाचार छ भनेर। गोष्ठीबाट निष्कर्ष आएपछि पो गर्ने हो त शब्दकोश, शब्दकोश छपाउनु पठाउने अनि गोष्ठी पछि गर्नु किन भने त्यहाँ धेरै कार्यपत्र आए, अरूका कुरा नगर्नुहोस्। टङ्क न्यौपाने, प्राध्यापक डाक्टर टङ्क न्यौपाने, जसलाई प्रज्ञा प्रतिष्ठानले कार्यपत्र लेख्न लगाएको थियो, टङ्क न्यौपानेकै कार्यपत्रमा 2067 को कार्यपत्रमा स्पष्ट लेखिएको छ, अमेरिकामा पनि अङ्ग्रेजी भाषाको वर्णविन्यासलाई सच्याउन भनेर राष्ट्रपति रुजवेल्टको पालामा त्यहाँका यस्तै भद्रगोले भाषाविदहरू तथाकथित भाषाविदहरू लागेछन्। अनि राष्ट्रपति रुजवेल्टलाई मन परेछ, उनले राष्ट्रपति कार्यालयमा त्यही वर्णविन्यास, स्पेलिङ, ग्रामेटोलोजी, अर्थोग्राफी, यो तपाईँ धेरै कुराहरू छ यस्ता, अहिले पछि जाउँला। यो लिपि विज्ञान, वर्ण विन्यास विज्ञान भनेको भाषा विज्ञानको एउटा विशिष्ट चरणमा जानुपर्छ। अनि यो गरेर प्रयोग गरे पछि त्यहाँको संसदले नै उल्ट्याइदियो, ए राष्ट्रपति महोदय तिम्रो आदेशले चल्ने कुरा होइन, के हो भाषा तिमीलाई थाहा छ भनेर है। र ती चाहिँ यो भद्रगोलेहरू पराजित भए, तिनीहरूले बेलायतमा पनि त्यो प्रयत्न गरे, पराजित भए। आज इङ्ग्लिस इङ्ल्यान्डबाट सुरु भएको होला होइन, इङ्ल्यान्डमा बस्नेलाई जति माया छ नि इङ्ग्लिसको स्तरीकरण, त्यति अरूलाई छैन। उनीहरू स्तरीय लेखन, स्तरीय उच्चारण सबै चाहन्छन्। हाम्रोमा उच्चारणै सिकाइँदैन, स्तरीय उच्चारणको एउटा शब्दकोश पाइन्छ, अरू सबै गल्ती गरेको भए पनि हेमाङ्ग राज अधिकारीको निजी शब्दकोशमा उच्चारण पनि राखिएको छ। त्यो पक्ष त फेरि धन्यवाद भन्नु पर्ला नि त, होइन?
पऱ्यो
कारक व्याकरणमा विद्यावारिधि गरेको हेमाङ्गलाई धन्यवाद है भन्नु पर्ला नि त, होइन? हेमाङ्गका सबै दुर्गुण होइनन्, हेमाङ्ग अधिकारीको जिद्दी, हेमाङ्ग अधिकारीको नचाहिँदो जिद्दी, उहाँ आफै पनि स्तरीय वर्णविन्यासको पक्षमा हुनुहुन्थ्यो कुनै समयमा, पछि कुन प्रलोभनले उहाँलाई त्यहाँ पुर्यायो त्यो उहाँ नै जान्नुहोला, सोध्नुहोला फेरि पनि। तर उहाँको राम्रो कुरा त भन्नु पर्ला नि त है। हाम्रो त्यो उच्चारणहरू थिएन। अनि यहाँ त के भन्ने, उच्चारणको आधारमा लेख्ने
मैले यति बेला त्यही 2069 साल साउन 22 गते पछाडि हेमाङ्ग राज अधिकारी, तपाईँ र मुकुन्द शरण उपाध्यायलाई एउटै टेबलमा बसाएको याद छ क्या मलाई एभिन्यू टिभीमा।
हो। हामी, म र हेमाङ्ग दुईजनाको मात्रै थियो एउटा, हजुर थियो हजुर।
दुईजनाको मात्रै पनि थियो, पछि मुकुन्द शरण पनि।
अनि कस्तो भयो भने यहाँहरूको योगदान अघि मैले भन्दैछु, यो म इतिहास छुट्ला कि भनेर बोल्दैछु। अनि त्यहाँबाट त्यो जम्मै खलबली भयो। मैले त्यहाँ आफ्नै कार्यपत्रमा विरोध छ है, जम्मै विरोधी छ, त्यहाँ कसैले पनि मानेको छैन, रातारात सर्वसम्मत निर्णय भन्ने। 57को गोष्ठीमा त टिकारामजी तपाईँलाई अचम्म लाग्ला, संयोजक टिकाराम पन्थी, डाक्टर टिकाराम पन्थीलाई नै थाहा नदिकन भूमिगत शैलीमा नियम पारित गराइएछ।
र अनि त्यही भएर 58को शब्दकोश त्यसरी भद्रगोल सुरु भयो नि त।
हो, 58मा पनि त्यो चौपट पछि धेरै भद्रगोल। अन्त त्यो चाहिँ 58को शब्दकोशमा अरू वर्णविन्यासभन्दा पनि त्यहाँ अचम्मको कुरा छ, 58को शब्दकोशमा जहाँ हाम्रो चाहिँ नि खगेन्द्र लुइटेलजीहरू पनि हुनुहुन्छ, नामै भन्दा हुन्छ, उहाँको किन छुट्टिनु भयो भन्ने अहिले पछाडि आउँछ, मानक भन्दै किन हिँड्नुभयो भन्ने। त्यो संस्करण परिवर्धित संस्करण भनेर लेखिएको छ। परिवर्धित भनेको बढेको होला नि होइन। र भित्र भूमिकामा के लेख्नु भएको छ भने ज्यादै चलनमा नआएका शब्दहरू हटाएका छौँ भन्नुभएको छ। शब्द हटाएको शब्दकोशलाई परिवर्तित भनिन्छ। त्यो 58को शब्दकोश त्यस्तो हो, शब्द हटाइएको छ परिवर्तित भनेर लेखिएको छ, त्यस्तो हो। त्यसमा धेरै कुरा नगरौँ, मैले धेरै भन्दिनँ है, हाँसो उठ्दो कुरो हो नि। अनि त्यो 67कोमा के भने सबै गरियो। अनि मेरो पिताजी बित्नुभयो 16 गते माघ, म चाहिँ क्रिया बसिराखेको थिएँ भाइको घरमा। फोन आयो भन्दा कसको? श्री ओम श्रेष्ठ रोदनको। अनि श्री ओमजीले मतलब धन्यवाद भनिदिनु, पक्कै पनि समवेदना भन्नलाई हो भने धन्यवाद भनिदिनु भने। पछि 13औँ दिनको दिन फेरि फोन गर्नुभयो, अनि गाउँलेजी तपाईँले एउटा काम गरिदिनु पर्यो भने के हो? तपाईँले त्यो वर्णविन्यास अधिगोष्ठीको विषयको मूल लेख लेखिदिनु पर्यो मधुपर्कालाई भन्नुभयो। मधुपर्कालाई मूल लेख, म डा पनि लेखेका छैन, प्रात म हुँ, प्राध्यापक होइन, प्राइभेट। जो प्राइभेट हो उसले बढी पढ्छ क्या, किनभने प्राइभेटमा बस्नेले नपढिकन त जागिर जोगाउनु पऱ्यो नि होइन। म प्रा भनेको प्राइभेटको प्रा त हो, तर म डा होइन। यत्रा विधि डा प्राहरू हुनुहुन्छ, यहाँ चाहिँ राष्ट्रकवि पनि यहीँ हुनुहुन्छ काठमाडौँमा, उहाँहरूलाई नलेखाएर मलाई किन गर्नुभयो? होइन, सबैलाई सोधिसकेँ, तपाईँले बाहेक अरूले लेख्न सक्दैनन् भनेर। ल ल म त्यसो भए त हो भने म पनि मक्खै परेँ। ल त ऊ थियो, लोड सेडिङ थियो, कति दिनमा लेख्नुपर्ने भने 7 दिन भन्नु। लेख त लेखिँदैन, भर्खर नुन खाएर झोक्राएको बेला छ, कहाँ त्यो मूल लेख लेखिन्छ त। अनि 10 दिन भए दिने, 10 दिन भने ल त ल भने। फेरि ठुलो मान्छे बढी पनि हुनु भएन नि, अवसर ठुलै आयो, भित्र त मक्खै परेको छु नि होइन। गएँ, बत्ती आयो, 2 घन्टामा खर र लेखेँ, किन कन्ठै थियो मलाई, खर लेखेँ। अनि अर्को 2 घन्टापछि त्यो हेरेँ, त्यो बिचमा त पढेँ क्या, त्यो सबै फेरि लेखेको ठिक छ कि छैन भनेर पढेँ। पढेर अनि फेरि सच्याएँ, भोलिपल्टै पठाइदिएँ श्री ओम श्रेष्ठलाई। अनि उहाँले के भन्नुभयो, कति चाँडै त भनेर, फेरि पेन ड्राइभमा पनि लिएर गएको छु, कति चाँडै त गाउँले चाहिँ तपाईँले, अनि किन राम्रो भएन र भने, होइन राम्रो भएको छ, अझै राम्रो हुन्छ, ल यही हो, 7-10 दिनमा लेखिने यही हो लेख्ने भने खुब प्रशंसा पायो। अनि पछि अन्नपूर्ण पोस्टमा पारिश्रमिक लिन जाँदाखेरि खेम कोइराला बन्धु पनि भेट हुनुभयो, नगेन्द्र रेग्मी भन्ने त्यहाँ नेपाल संस्कृतका यो अनुसन्धान केन्द्रका कर्मचारी हुनुहुन्थ्यो, मेरो साहित्यकार, मेरो कृतिहरूको समीक्षा पनि गर्नुभएको रहेछ। अनि दाइले किन नगर्नु भयो, उहाँले चिनेको थिएन, हामीले अनुहार चाहिँ देखेका थिएनौँ, भेट पनि प्रत्यक्ष पहिलोचोटि नै हो। अनि पिएचडी कस्ता कस्ता मान्छेले गरे, दाइले पनि गर्नु पर्यो, म अनुसन्धान केन्द्रमा छु, गर्नुपर्ने सहयोग, प्राविधिक सहयोग म गर्छु, दाइले पढ्ने हो, लेख्ने हो, लेख छपाउने हो, 3-4वटा पढ्ने काम दाजुको, अरू भनौँ न प्रशासनिक झन्झटका कुराहरू म हेरिदिइहाल्छु भने कस्तो असाध्यै प्रेम गर्नुभयो। त्यसो भए के गर्ने भनेदेखि खेम कोइराला ल वर्णविन्यासमा गरिदिनुहोस् भने। अनि मलाई थाहा थियो प्राध्यापक मोहनराज शर्माले वर्णविन्यासमा विद्यावारिधि गर्न खोजेर नसकेर 1 वर्ष प्रयत्न गरेर नसकेर छोड्नु भएको। अनि त्यस्तो सकिन्छ, ल ल त्यसैमा गर्ने भनेर घोषणा गरेँ। यता फेरि यलमाया केन्द्रमा हाम्रो चुडा यहाँ चाहिँ शरदचन्द्र ओस्तीजीको त्यो ठुलो भूमिका छ, त्यति बेला उहाँको र हाम्रो कमलमणि दीक्षितको ठुलो योगदान छ है। त्यो गोष्ठीको जति प्रशंसा गरे पनि झर्रो शब्दावलीको स दन्त्य लेख्नेले बालकृष्ण पोखरेलले स तालव्य लेख्नु भएको छ, कारणसहित डिएनए को कुरा गर्नुभएको छ, मूल मूल नै हो।
ठुलो प्रभाव छ। 68 जनाकै कतिजना हुनुहुन्थ्यो।
संस्कृत मूलमा जेसुकै प्रत्यय लागे पनि संस्कृतको शब्दलाई बिगार्न पाइँदैन भनेर कारणसहित लेख्नु भएको छ क्या। त्यस कारणले त्यो ठुलो काम भएको छ। मैले त्यहीँ घोषणा गरेँ म विद्यावारिधि गर्दैछु। अभि सुवेदी, डाक्टर अभि सुवेदीले पत्याउनु भएन, धेरैले पत्याएनन्। अब मोहनराज शर्माले नसकेको काम कहाँबाट हुन्छ? अनि मैले गरेँ नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकको विद्यावारिधि एकदम छिटो सकेँ। तर छिटो सक्यो भने रोक्नको लागि ताला बन्द गराइयो, अनेक अनेक भयो। 13 गते वैशाखदेखि आन्दोलन गर्न लागे, त्यही त त्यस्तो म क्रममै छु।
अब यो फैसलामा आउन
12 गते त्यो 13 गते त्यसपछि गरियो, बडो मुस्किल छ।
पृष्ठभूमि नै लामो भयो भने
अब विद्यावारिधि गरेपछि त मान्ने होला नि, त्यो प्राज्ञिक विषय हो नि त। अब चाहिँ मेरो कुरा सुनवाई होला भनेर भनेको हुने छाँट भएन।
15 गते शास्त्रार्थ कार्यक्रम राखेँ, विद्यावारिधि 3 गते साउन, 15 गते गुरु पूर्णिमाको दिन प्रज्ञा प्रतिष्ठानकै डबलीमा बसेर त्यहीँकै कुलपतिदेखि भाषा विभाग प्रमुखदेखि सबैलाई बोलाएर, अन्तका प्रादाहरूलाई लेखकहरूलाई खुला रूपले बोलाएर म भाषाको भ्याउ लेख्थेँ नि नागरिक शुक्रबारमा, त्यहीँबाट पनि भने फोन गरेँ, धेरै भयो। त्यो दिन जुधेछ, तैपनि त्यो दिन हाम्रो दिनानाथ शर्मा जो यो विरोधी हुनुहुन्छ उहाँको किताब पुस्तकको विमोचन त्यही दिन थियो, तैपनि त्यहाँ उपस्थिति धेरै राम्रो भयो है। र त्यहाँ मैले जे भने, यदि तपाईँहरूको चित्तबुद्ध उत्तर दिन सकिन भने म विद्यावारिधिको प्रमाणपत्र लिन्न। अनि सबैको चित्त बुझ्यो। पहिलो त्यो बैठक पुस्तिका किन्ने मोदनाथ प्रश्रित, हस्ताक्षर गर्ने मोदनाथ प्रश्रित, स्थापित वर्णविन्यास र देवनागरी लिपिलाई परिवर्तन गर्ने अधिकार कसैलाई छैन भन्ने बेहोरामा सम्पूर्णले हस्ताक्षर गरेका छन्। त्रिवी, यो प्रज्ञा प्रतिष्ठान, पाठ्यक्रम विकास केन्द्रदेखि लिएर गएर राष्ट्रकवि माधव घिमिरे इत्यादि। सुन्नुहोस् है, अब त्यो लाखौँ लाखको हस्ताक्षर भयो, कति कति ठाउँमा पुग्यो पुग्यो त्यो हस्ताक्षर अभियान पछि त होइन। अनि अब यो गरेपछि होला प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्री सबै ठाउँमा गइयो, कतैबाट सुनवाई भएन फेरि। अब त्यहीँ हेमाङ्ग अधिकारीले बोल्नुभयो, बलदेव अधिकारी पनि अब उहाँ एउटा संस्था हो, प्रज्ञा प्रतिष्ठान एउटा संस्था हो भने उहाँ पनि व्यक्ति होइन, अब संस्था हो भन्नेसम्म भन्नुभयो। म त मक्खै परेँ। के हुन्थ्यो, फागुनमा गएर काकडभित्तामा गएर कथ्य अनुसारको लेख्य बनाउन प्रयत्नशील गर्ने हुने, कसको कथ्य अनुसार लेख्य बनाउने? करोडौँ नेपाली भाषीहरूको कथ्य एउटै हुन सक्छ?
हुँदैन नि त्यो त।
मेरै कथ्य अघि अघि भर्खर एकजना मान्छेसँग बोल्दाखेरिको कथ्य तपाईँले सुनिहाल्नुभयो, सुन्नुभएको थियो होला। अहिलेको कथ्य, एकछिनपछिको मेरो कथ्य, मेरै कथ्य दिनभरिमा कति थरी हुन्छ, कुन कथ्यलाई आधार बनाउने भनेको तात्पर्य उहाँहरू क्षतविक्षत बनाउने निर्णयमा पुगिसक्नुभयो। अब आन्दोलनको विकल्प थिएन। राष्ट्रपतिलाई भेटियो, विद्यादेवीको दह खुट्टा नकाट्ने कुरामा उहाँ पनि सहमत हुनुभयो। 45 मिनट कुरा पनि भयो है। त्यो त एकदम सहयोग छ राष्ट्रपति विद्यादेवी भण्डारी, त्यति बेलाको राष्ट्रपति विद्यादेवी भण्डारीलाई म धन्यवाद भन्छु भने आज भने मैले है, भने 45 मिनट बडो शालीन शैलीमा उहाँले मेरो कुरा सुन्नुभयो गम्भीरतापूर्वक। र त्यसपछि अरूले सुनेनन्। प्रधानमन्त्री सुशील कोइराला कहाँ पनि गए है, काहीँ पनि सुनवाई नै हुँदो रहेछ। बिचरा सुशील कोइरालाले तोक लगाइदिनु भयो, तोक कहाँ पुग्यो पुग्यो है, भद्रगोल भयो। अब आन्दोलन नगरी भएन है, आन्दोलन चरम उत्कर्षमा पुग्यो। बसन्त शर्मा नेपाल भयो वृद्ध है, शब्दसागरका, उहाँले त टोली नै लिएर आउनु भएको थियो आन्दोलनमा।
नेपाली शब्द सागर
शिवराज आचार्य आउनुभयो टुँडी खेलमा मलाई भेट्नलाई है, को आउनु भएन है, त्यो एकदम 2-3 वटा ट्रकभरि प्रहरी राखिएका थिए हाम्रा साहित्यकारलाई पक्रिन। त्यो आन्दोलन उत्कर्षमा पुगेको थियो, घुँडा धस्दै थिए बिचमा। अनि मलाई स्वागतजीले फोन गर्नुभयो, ए दाइ तपाईँ एक्लै लडेर हुन्छ, म चाहिँ स्वागत नेपाल अधिवक्ता भनेर चिन्दिनँ थिएँ म। स्वागत नेपाल एकदम झर्रो कठोर समालोचक हो भन्ने मेरो 2-3 वटा कविता कृतिहरूको समालोचना गरिसकेका थिएँ। सो उनी समाचार पत्रमा काम गर्दा म स्तम्भ लेख्थेँ है, म भाइ भन्ने मान्छे हो, मलाई दाइ नै भन्ने हो स्वागतले। दाइ तपाईँ मात्रै लडेर हुन्छ दाइ, के गर्ने भने भाइहरू पनि आउन भने, अनि सफल भएन भने के गर्ने त पुनर्जन्म लिएर पनि हुन्छ भने है। दाइ के के छ सामग्री दाइले पठाइदिनु मिल्छ मेरो मेलमा भन्नुहुन्छ भने पठाइदिएँ। अनि स्वागत नेपालले नेपाली भाषा बचाउ 2072लाई नै आधार बनाएर 3-4 ठाउँमा नाम लेख्नु भएको छ। त्यही अभियानले निकालेका पुस्तिकाहरूकै समस्यालाई उहाँले जस्ताको तस्तै राखिदिनु भएको छ। स्वागतलाई र मलाई भिन्न नदेखिनु कसैले पनि। म आज कृतकृत्य छु स्वागत नेपालप्रति, कृतकृत्य छु, म कृतकृत्य छु सम्पूर्ण सञ्चार जगतप्रति, नागरिक कान्तिपुर टपेन्द्र कार्की उनीहरूले थुप्रै अन्तर्वार्ता लिएछन् मलाई, उनले टपेन्द्र कार्की त्यही भित्र पर्छन् है, मैले धन्यवाद गर्नुपर्ने।
स्वागतजी अनि टपेन्द्र कार्की पनि सँगै मिसिनु
अनि राजधानी अन्नपूर्ण पोस्ट प्रवृत्तिका दैनिक पत्रिका अनि साप्ताहिकले कतिले लेखे लेखे, घटना र विचारले पनि लेख्यो, थुप्रैले लेखे है, म अब अनगिन्ती छ। सबै पत्रकार मित्रहरू तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। मैले के आज धन्यवाद नदिने, दिनु पर्यो।
त्यही भएर त तपाईँ यसको मूल स्रष्टा भएका कारणले गर्दा यति लामो पृष्ठभूमि एक लाभ गर्न दिएको त।
तपाईँ टिकारामजी, तपाईँले कति श्रृङ्खला चलाउनु भयो होला। पहिलो मेरो मात्रै अन्तर्वार्ता लिनुभएको थियो, मैले भने मेरो मात्रै किन, हेमाङ्ग अधिकारीसँग मलाई राख्नुहोस् भनेको हो नि। हाम्रो आयो त्यो अन्तर्वार्ता अहिले पनि छ नि, खुब हेरिराखेका छन् मान्छेले।
त्यही घोषणाको मैले अर्को साता गरिहालेँ।
मैले समय पनि उहाँलाई त दोब्बरी समय दिएर मैले त एक तिहाई समय लिएको हो नि, तैपनि खै मेरै कुरो माथि पर्यो होइन, हो नि।
12 वर्ष पुरानो अन्तर्वार्ता।
त्यो हेर्नु भएको छ, अझै पनि हेर्दा हुन्छ। भने तपाईँले गरेको स्तुत्य प्रशंसनीय कार्यलाई यो काहीँ तुलना नै हुन सक्दैन। आज तपाईँलाई नदिकन, तपाईँलाई अन्तर्वार्ता नदिकन यो सन्दर्भमा थुप्रै ठाउँबाट आमन्त्रण आउँदा पनि मैले टिकारामजीलाई नदिकन अन्त गर्नुहुन्न भनेर आज आएको छु।
खैर होइन, यो
टिकारामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँ टिकारामजीलाई मात्रै होइन, यो मलाई यो सहयोग गर्ने जति पनि सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो नमस्कार छ। कृतकृत्य छु म, कृतज्ञता मैले व्यक्त गर्नै पर्छ। सम्पूर्ण आदरणीय साहित्यकारहरू, राष्ट्रकवि माधव घिमिरे, सत्यमोहन जोशी,
मणि दीक्षित
कमलमणि दीक्षित प्रवृत्तिका बसन्त शर्मा, तिलक लुइटेल वेदको अनुवाद गर्ने प्रवृत्तिका घिमिरे मैदेली, यतिजना अस्ति गन्दा गन्दै 12-15 जनाभन्दा बढी त दिवंगत भइसक्नु भएछ। उहाँहरूको दिवंगत आत्माले बल्ल शान्ति पाएको छ। दिवंगतहरूप्रति नतमस्तक भएर श्रद्धाञ्जली व्यक्त गर्छु।
मैले त्यही भएर
र आज मैले अर्को धन्यवाद दिनुपर्छ कसलाई? अब यो यदि उहाँहरूले नहेपेको भए विद्यावारिधि गरिने थिएन, विद्यावारिधि नगरेको भए मूल पत्ता लाग्ने थिएन। यो कहाँबाट स्थापित भयो? गोरखापत्र र गोर्खे खबर कागजको लडाइँ हो। गोरखापत्र 1958मा प्रकाशित भयो। गोरक्षा, गाईको रक्षा, त्यहाँ हिन्दू सनातन संस्कृतिको कुरा आयो। गोरक्षा पत्रमा संस्कृत आयो। गोरक्षा पत्रको गोरखापत्र है, गोरखापत्र राष्ट्रिय पत्रिका पहिलो हो। अनि त्यसलाई त्यसैको समानान्तर रूपमा भारतका पादरी गङ्गा प्रसाद प्रधानले गोर्खे रको खुट्टा काटेर गोर्खे खबर रको खुट्टा काटेर कागत निकाल्नुभयो दार्जिलिङबाट।
दार्जिलिङबाट
बाइबलको नेपाली अनुवाद गर्ने पनि पहिलो उहाँ नै हो पनि भन्छन्, त्यो थाहा नभएको कुरा नभनौँ, तर गोर्खे खबर कागत उहाँले सुरु गर्नुभयो। अनि यो झर्रोवादको जननी त्यही गोर्खे खबर कागत हो, बुझौँ त्यही।
त्यसैबाट प्रभाव परेर
अनि त्यो तन्नेरी ठेट्ना मेट्ना भएको बेलामा बालकृष्ण पोखरेलहरूलाई संस्कृत हाम्रो भाषा होइन, त्यो भारतको भन्ने भारत विरोधी राष्ट्रवाद चल्थ्यो क्या नेपालमा। महेन्द्रीय राष्ट्रवाद पनि भन्छन् त्यसलाई है कसैले। भारत विरोधी राष्ट्रवादको लागि रायल नेपाल एकाडेमी के हो नाम भन्नुहोस्, चान्सलर भाइस चान्सलर भनेर खुल्यो। मैले पनि 2007 सालको सर्वसम्मत शब्दकोशलाई भत्काउने किन आवश्यकता पर्यो? त्यो संस्कृतको प्रभाव थियो। गेस्ट हाउस, रेस्टुरेन्ट जहाँ पनि मूर्धन्य स आज पनि देख्नुभएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा जानुहोस्, मूर्धन्य स छ, आगन्तुक शब्द हो नि। रजिस्ट्रार शब्द सर्वोच्च अदालतमा अस्तिसम्म मूर्धन्य स नै छ।
अब त झन् हुनै पर्यो,
अब त झन् हुनै पर्यो नि। राष्ट्र ब्याङ्कको 2 को रुपियाँ रस्सो बनाए, एपी न्युजमा तपाईँलाई नै थाहा छ, मुख्य समाचारको विषय बनाइयो। अब राष्ट्र ब्याङ्कले 2 को ई दीर्घ बनाउने, रुपियाँको रु दीर्घ बनाउने कुरो गरेको छ भन्ने सुनेको छु।
गर्नै पर्यो। अब सर्वोच्चले गरेको फैसलै त्यही त हो।
गर्नै पर्छ। कसले गरायो त्यो उत्तरदायी हुनुपर्छ कि पर्दैन? र मन परी गर्न पाइँदैन। फैसलाले के भनेको छ, विद्यालय विश्वविद्यालयमा सीमित छैन, यो भाषा असीमित, सरकारी कामकाजमा प्रभाव पार्छ भनेर समेत कुरो आएको छ है। कुनै कुरो लेख्न बाँकी छैन। आज भन्नुपर्छ टिकारामजी, नेपालमा शब्द शुद्धि विचार पहिला, चिन्ह परिचय, शब्द शुद्धि विचार, त्यसपछि शब्द शुद्धि विज्ञान। हृदयचन्द्र सिंह प्रधान, काठमाडौँको नेवारी मातृभाषी हृदयचन्द्र सिंह प्रधानले शब्द शुद्धि विज्ञान भनेर लेख्नुभयो।
र 7 दिनमा यो पुस्तक पढेर 7 दिनमा शुद्ध लेख्न सक्छन् भन्ने निश्चयका साथ पुरस्कारको व्यवस्था पनि गर्नुभएको थियो। त्यो त्रिभुवन विश्वविद्यालयको पुस्तकालयमा किन हटाइयो? अब रहनुपर्छ त्यो शब्द शुद्धि विज्ञान। नेपालमा हृदयचन्द्र सिंह प्रधान, भारतमा पारसमणि प्रधान, उहाँहरूलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्छु।
आज धन्यवाद दिनुपर्ने श्रृङ्खला
नेपालमा धनवज्र वज्राचार्य नेवार स्तरीकरण, उहाँले चाहिँ सोमनाथ सिगद्यालको संस्कृत शब्द समेत अशुद्ध फेला पारेर कुरो गर्नुभयो। त्यस्तो विद्वान गुरुकुलको विद्यार्थी है, नयराज पन्तको गुरुकुलमा पढेको धनवज्र वज्राचार्य संशोधन मण्डलको।
संशोधन मण्डलको,
त्यस कारणले नेवार उहाँ धनवज्र वज्राचार्यको पाउमा प्रणाम गर्छु। हृदय चन्द्र सिंह प्रधान जसले शब्द शुद्धि विज्ञान लेख्नुभयो उहाँको पाउमा प्रणाम गर्छु। अनि यही 7 सालकै संक्षिप्त कोष सर्वसम्मत कोषको आधारमा ह्रस्व दीर्घको सवाई लेख्ने हाम्रो गोपाल पाँडे असीमको पाउमा प्रणाम गर्छु। त्यो त छँदैछ। म आज प्रधानको सन्दर्भ गर्दैछु। नेपालमा हृदय चन्द्र सिंह प्रधान, भारतमा पारसमणि प्रधान वन्दनीय हुनुहुन्छ, स्तुत्य हुनुहुन्छ, प्रणम्य हुनुहुन्छ उहाँ। आज त्यो मात्रै होइन, आज अर्को प्रधान थपिनु भएको छ, सपना प्रधान मल्ललाई पनि म आज यहीँबाट प्रणाम गर्छु। यस्तो साहस गर्नुभयो टिकारामजी, चाकरी गरेको होइन, गर्ने भए म पहिले गर्थेँ, धन्यवाद दिन पाइँदैन, म आज कृतज्ञता ज्ञापन गर्छु।
मैले त्यही भएर तपाईँलाई यसको मूल स्रष्टा हुनुहुन्छ, कसरी लाग्नु भएको थियो, कति भगीरथ प्रयत्न गर्नु भएको थियो भनेर त यो धन्यवाद।
त्यही त भन्दैछु। अब म संक्षेपमा गइरहेको छु।
अब
अब आज सबैलाई धन्यवाद दिने दिन हो र अब के हुने भयो त भने, के हुनुपर्ने भयो भने 2007 को नेपाली भाषा प्रकाशिनी समिति जन्मदाता रायल नेपाल एकाडेमी त जन्मिया थिएन। किन रायल नेपाल एकाडेमी नाम राखियो, किन चान्सलर राखियो? भाइस चान्सलरले बिगारेको थिए पहिलो शब्दकोश, त्यहीँबाट त्यो बालचन्द्र शर्मादेखि नै बिगार्न थालेको। 40लाई मात्रै दोष दिन हुँदैन। बालचन्द्र त्यो याद इतिहास पढ्नु पर्यो। बालचन्द्र शर्माको शब्दकोशमै झर्रोवाद र झर्रोवादी भन्ने शब्द प्रवेश गरेको छ। म त अध्ययन त्यसैको गरेको हो नि त।
सर्वोच्चले चाहिँ यति विस्तारमा यति विशद रूपमा भाषाविद भन्दा पनि गहिरो गरी यो यी चारवटा नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय नेपाली शिक्षण विभाग, शिक्षा मन्त्रालय शिक्षा मन्त्री, पाठ्यक्रम विकास केन्द्र, यी चारवटा निकायलाई मात्रै होइन कि नेपाल सरकार, राज्य र मन्त्री परिषदले पनि अथवा सर्वोच्च अदालतले पनि भाषाका विषयमा केही पनि गर्न पाउँदैन भनेर फैसला गर्यो।
अचम्म बुँदागत रूपले हेर्दा त्यही त हो। अझ भन्नुहुन्छ टिकारामजी, अब स्वागतजीले लेख्नुभयो, उहाँले पुरा गर्नु भएन, म हुनुपर्थ्यो, म सल्लाह गरेर गरेको भए मैले दिनै पर्दैन थियो। उहाँ रिट हाल्नुभयो, घुम्न जानुभयो बाहिर, अनि त मलाई छटपटी भयो, अनि मैले थप्नु पर्यो। एउटै विषयको रिट दोहोरेर दर्ता हुँदो रहन्छ। अनि म नै नेपाली भाषा बचाउ अभियानको संयोजक, मैले नै विद्यावारिधि गरेको सबै कुरा। फेरि त्यो मात्रै होइन, म त लिपिमा पनि त हेमाङ्ग दाई, हेमाङ्ग राज अधिकारी प्राडा, हेमाङ्ग राज अधिकारी प्रज्ञा प्रतिष्ठानको भाषा विभाग प्रमुख, उहाँको निर्देशकत्वमा मैले नेपाली भाषामा देवनागरी लिपिको प्रयोग विगत र वर्तमानमा पनि शोध प्रबन्ध गरेको नि त 72 सालमै। अनि त्यो प्रबन्ध लेखेँ, निर्देशककै गल्ती देखाइदिएँ मैले त। अनि त छटपटी भयो, तैपनि निर्देशक भएपछि त केही गर्ला कि भन्ने होला। अनि पछि त धन्यवाद पनि पाएँ, पारिश्रमिक पनि खाएँ। है, धेरै कुरो पो जानेको छु त, लिपि पनि हो नि त अनुसन्धान।
मैले त्यही सर्वोच्चको आफै के अरे मान्य न्यायाधीशहरूको मात्रै सुझबुझ र उहाँहरूको मात्रै बुताको त कुरा होइन होला, कस कसको यसमा योगदान भयो होला?
हजुर होइन, मैले असुनु कस कसको भन्दा त्यहाँ मैले आज भन्नुपर्छ, मेरो पहिले मैले स्वागतजीलाई धन्यवाद दिइसकेँ, टपेन्द्रजीलाई दिइसकेँ। मेरो निवेदन, रिट निवेदन लेख्ने नाताले मेरो भान्जा हो हेमन्तराज दाहाल, अधिवक्ता हेमन्तराज दाहाललाई मैले धन्यवाद दिनुपर्छ। हेमन्तराज दाहाल अनि प्रेमबहादुर खड्का बार एसोसिएसनको पूर्व अध्यक्ष, उहाँले नै गएर के भन्नुभयो भने, उहाँ नै विद्यावारिधि गर्ने पनि उहाँ, लिपिमा अनुसन्धान गर्ने पनि उहाँ, अनि भाषा विज्ञान मूल विषय लिएर प्रथम श्रेणीमा त्रिभुवन विश्वविद्यालयबाट एमए उत्तीर्ण गर्ने पनि उहाँ, नेपाली भाषा बचाउ अभियानको संयोजक भएर यत्रो आन्दोलनको नेतृत्व गर्ने पनि उहाँ, अनि उहाँले दिन नपाउने भनेपछि रजिस्ट्रारले अनि दर्ता गर्नुभयो।
बारको पूर्व अध्यक्ष
स्वागतजीकै रिटमै कारण देखाउ आदेश जारी भइसकेको थियो। अब मेरो रिटमा डाक्टर आनन्दमोहन भट्टराईले कारण देखाउ आदेश जारी गर्नुभयो। त्यसपछि यो आदेश जारी गर्ने त थुप्रै न्यायाधीशहरू हुनुहुन्छ, अब पूर्ण पाठ आउँदाखेरि आउँछ होला, मलाई लाग्छ 15-16 जना न्यायाधीशहरूले हेर्नुभयो यसको विषयको गाम्भीर्यलाई, नत्र त यो रिट बदर हुन्थ्यो होला नि त, बदर गर्नु हुँदैन है, यो धेरै बलियो छ। अनि सबभन्दा बढी त के भयो भने त्यहाँ अब मेरो पछिल्लोचोटिमा मेरो तर्फबाट बहस गर्ने डाक्टर कृष्णप्रसाद भट्टराई, आमा कविताका लेखक, उहाँलाई धन्यवाद दिनु परेन। डाक्टर सरिता भट्टराई, सरिता खनाल, डाक्टर सरिता होइन कि सविता खनाल उहाँ हुनुहुन्छ, बडो गजब गर्नुभयो त्यो खनालजीले, डाक्टर खनालले। अनि त्यस्तै अर्को हाम्रो चिरञ्जीवी नेपाल र अरू अरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ कतिले नाम मात्रै उहाँ हाम्रै कुरालाई समर्थन गर्नुभयो, नाम मात्रै राख्नुभयो। अब बोल्दै गएको त त्यहाँ त नामै नभएकाले नि समय खाइदिए 2 घन्टा, दुइटै न्यायाधीशज्यूबाट श्रीमानहरूबाट ए जानुहोस् जानुहोस् भन्दा नि बौलार जसको हुँदै होइन, त्यसै गएर गर्ने पनि भए तिनका अहिले नाम नलिउँ है, 2-3 घन्टा समय बर्बाद। अनि मैले बोल्ने क्रममा मलाई के थाहा न्यायाधीशपट्टि हेरेर गर्नुपर्ने रहेछ, म त मेरा प्रत्यर्थीहरूतिर हेरेर क्या आनन्द आउने है, यसो गरेर गरेँ अनि होइन यता हेर्नुहोस् भन्ने कुरा आयो है। अनि मैले न्यायाधीशपट्टि हेरेँ, अनि म धारा प्रवाह जाँदैछु, होइन भने अलि ढिलो गरौँ न, टिप्न भ्याउनु पऱ्यो भनेपछि अब मलाई आशा पनि लाग्यो मेरो कुरो मन परेछ भन्ने है। अनि त म आधा घन्टा बोलेँ होला भन्नु ठानेको त 2 घन्टा गएछ। वरपरका अधिवक्ताहरू न्यायाधीश के अरे हाम्रो हो सबैजना आउनुभयो, त्यहाँ ढोकामा त टन्नै है, 2 घन्टा मजाले धारा प्रवाह।
फेरि तपाईँको आवाज लवाज उही हो।
अनि पछि पनि भयो। अनि विपक्षको तर्फबाट हरिहर वरिष्ठ हाम्रो हेमाङ्ग दाईको तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहालले गर्नुभयो। अनि उहाँको जवाबमा उहाँको छोरी पनि पढाएको क्या मैले है, मुना दाहाललाई पढाएको, उसको गुरु हो म एकदम नेपाली पढाएको मैले है। अनि मैले पनि पहिला त गर्दिनँ, अन्तबाट भन्नुभएको थियो म कतै पनि गर्दिनँ भन्नुभएको थियो, गर्नु। अनि उहाँ हिँड्नु भएको छ फेरि मैले भने वरिष्ठ अधिवक्ताज्यूले सेतो रङको, पहेँलो रङको, हरियो रङको कोट लाएर आउनुभयो भए पनि हुन्थ्यो, कालै रङको चाहिँ किन लाउनु भयो होला भनेर ले भन्ने क्या। त्यो पनि गम्भीर प्रश्न थियो, पछि खण्डन गर्नु पाउने एउटा पनि आउँदो रहेछ। र यसो बोले यस्तो मिठोसँग सुन्नुभयो कि मलाई लाग्यो मेरो प्रेम होइन होइन। अब यसपछि यसो गर्दा त बहस सकियो होइन, पहिलो दर्ता भएको स्वागतजीको, त्यसपछि मेरो दोस्रो, अनि त्यसपछि लालानाथ सुवेदी, महेश्वर नेउपानेहरूको है तेस्रो चौथो। अब के हुन्छ भने त्यो जहिले पनि तारिख दिने बेलामा स्वागतजीको पहिला आउँथ्यो, मेरो दोस्रामा हुन्थ्यो। पछि यो फैसला आउने बेलामा चाहिँ अझ अघिल्लोदेखि नै मेरो नाम मासतिर आएछ क्या, 4 गतेदेखि नै आयो।
खैर अब नाम भने फेरि अहङ्कार बढाउँछ त्यसले।
अनि मलाई के लाग्यो भने न, होइन होइन सुन्नुहोस्, अब अहङ्कार होइन, बिहा गजब रमाइलो गरेर सुन्नुहोस् न। अनि मेरो नाम अगाडि आएछ है भनेपछि मलाई चाहिँ के लाग्यो भने रिट त मेरै नाउँको पहिले जारी हुने भयो क्यारे भयो नि है। कुरो के रहेछ, मेरोमा आंशिक भनेर लेखिया छ। अब आंशिक भनेपछि फेरि खल्लो त के त फेरि नाम माथि राखिदिएछ 1 नम्बरमा, 2 नम्बरमा मात्रै स्वागतजीहरूको, उहाँहरूको फेरि रिट जारी भनेको छ है। अनि के रहेछ आंशिक भने म खतरक्कै परेँ क्या, यो उहाँहरूको फैसलाको पुरै त्यो पेज निकालेर पढेँ नि त, पछि PDF निकालेर पढेपछि पो अनि म दङ्ग परेँ त। मेरो आंशिक भने के हो भने उहाँहरूले त मेरो त केही कुरै लेख्नु भएको रहेछ क्या, तल तल जम्मै स्वागतजीकैमा मात्रै लेख्नु भएको छ है, त्यसैमा मेरो भिसा भिडाएको रहेछ। तल उहाँले भन्नु लगाउको रिट हो र डाक्टर बलदेव अधिकारीको रिटको मागको कुरो पनि अगाडि नै राखिएको छ, किनभने दुईचोटि राख्नु पऱ्यो नि एउटै कुरा दोहोऱ्याउनु परेन भनेर मेरो माग पनि त्यही, कसैलाई पनि अधिकार छैन परिवर्तन गर्ने भनेर मेरै मागमा थियो। कुरो बुझ्यो नि, किनभने त्यो नेपाली भाषा बचाउ अभियानको हस्ताक्षर अभियान।
अब धन्यवाद पछाडि अब के गर्ने, अब यो फैसला पछाडि के गर्ने?
अब गर्ने के त, शब्दकोश बनाउँदा केही गर्नु परेन, पुस्तकहरू छपाउँदा केही गर्नु परेन, शुद्धि पत्र हरेक विद्यालयमा एउटा एउटा पठाइदिए पुग्छ। शिक्षकहरूले विद्यार्थीलाई यो अनुसार गर भन्दा भइहाल्यो होइन, छापिसकेकोलाई।
अब शब्दकोशलाई पनि डराउनु पर्दैन। यो के गरेर त्यो डराएर पहिला त्यो क्षतिपूर्ति कसले गर्ने? सरकारको पैसा गएन, त्यो काम गर्नु पर्दैन।
अब पुनर्मुद्रण गर्दा चाहिँ शुद्ध गर्नु पर्यो।
हो, पुनर्मुद्रणमा चाहिँ मनपरी गर्न पाइँदैन, सावधान। नेपाली भाषा बचाउ अभियान अब झन् सशक्त रूपले आउँछ। म उग्र हुन्न, अब म उग्रहरूको भिडको नेतृत्व चाहिँ गर्छु। उग्र अब बुझेर उग्र हुन्छ,
त्यो त आज देखियो, आज तुलनात्मक रूपमा शालीन सौम्य हुनुभएको छ।
म उग्र हुन्न, म हुन्न। तुलनात्मक के त, मेरो अहिले त अलिक ठुलो स्वरले नबोले फेरि श्रोताहरूलाई मजा नआउला होइन। म रिसा छ र कहिले कसैको व्यक्तिगत नाम लिएर रिसा छु र म छैन नि। मैले के भने अब मेरो माग हो नि त होइन, मेरै माग हो, स्वागतजीले पनि राख्नु भयो, हाम्रै माग हो भने त्यो रिटमा के छ त कुरो?
तर तपाईँले भने जस्तो अब सचिन्छ भन्ने कुराको आधार के त?
सचिने आधार शुद्धिपत्र।
यहाँ सुन्नु न, 2073 साल कार्तिकमा शब्दकोश बदर गर्ने भनेर उहाँहरूले नेपाली भाषा बचाउ अभियानको अगाडि घोडा टेक्नु भयो होइन?
अहिले
खोइ कहाँ गर्नुभयो त? त्यति बेला गर्नु भएन
शब्दकोश त 67को बदर गरेर त्यो द्यको खुट्टा काटियाहरू, द्य विद्यादेवी राष्ट्रपति हुँदाले विद्यादेवीको द्य चाहिँ बच्यो, तर हात्ती त राष्ट्रपति भएन नि, हात्तीको त त्यसको पनि त हुन्छ नि, भक्त भानुभक्तको अर्कै किसिमको त लेखिँदैन, त्यो चाहिँ आएको छैन। त्यो संयुक्त अक्षर चाहिन्छ भन्ने 40कै भूमिकामा लेखिया छ। अङ्ग अङ्क हाम्रो चाहिँ लिपिमा नपाइएर अफसेटमा नपाएर मात्रै भनेको छ, राख्नुपर्छ भन्ने कुरा 40कै भूमिकामा छ। अहिलेसम्म लेखेर भने त्यो किन नराख्या भने यो ध्वस्त गर्नै खोजिया हो। मैले भन्नु यसको कारण त पछि फेरि व्याख्या गरौँला, आज म समाधान दिनु पर्यो नि त, परेन?
हो त।
समस्या मात्रै हो र हामीले दिएको। अब शुद्धिपत्र दिने, यो जति पनि शब्दकोश किन्नेहरूलाई शुद्धिपत्र पठाइदिने, किन्नेहरूले त्यो निःशुल्क पाउने। शुद्धिपत्र त धेरै बनाउनु पर्ने।
नेपाली भाषा बचाउ अभियानले तयार गर्छ त्यो।
त्यो प्रज्ञा प्रतिष्ठा गल्ती, मैले गल्ती गरे भए पो मैले तयार गरेँ, म कति खर्च गरौँ, 10 करोडभन्दा बढी क्षति भयो मेरो सबैतिर, त्यो एक दिन हिसाब बुझाउँला कसले दिने हो त्यो क्षतिपूर्ति। अब जागिर छोडे 3 ठाउँको एकैचोटि, अहिलेसम्म विद्यावारिधिको स्थायी प्रमाणपत्र लिएको छैन, पदक लिएको छैन, अब जाने हो टिकारामजी। यदि मेरो यो रिट हारेको भए म पदक लाउँदिन थिएँ, स्थायी प्रमाणपत्र लिन्न थिएँ है। अब सुन्नुहोस् के गर्ने त अबदेखिको मुद्रणमा भने 7 सालको सर्वसम्मत नेपाली भाषा प्रकाशिनी समितिको सर्वसम्मत शब्दकोशको मान्यतालाई मूल, 40 सालदेखि जुन बढी प्रयोगमा आयो नि त्यसलाई विकल्प दुईटा राख्नु पर्यो। विकल्पवादमा गयो, पाणिनीवाद पनि विकल्पवाद हो। पाणिनीमा पनि तपाईँ अङ्क अनुसार पनि राख्न पाउनुहुन्छ, अङ्क लेख्दाखेरि माथि ङ तल क लेख्न पनि पाउनुहुन्छ। पाणिनीमा जुन विकल्प आयो नि त्यही विकल्पमा गइयो। अब के गर्ने त भने विकल्प दिने, यो लेख अथवा यो लेख, योभन्दा बाहेक अर्को नलेख भन्न त पाइयो नि। मनपरी नगर है, मनपरीमा जाने होइन, विकल्पमा जाने। जुन चाहिँ विकल्प चल्दै जान्छ त्यो चल्छ, विकल्प दिनु पर्यो। फेरि लोकतन्त्रवादीले त विकल्प पनि मान्नु पर्ला नि त, होइन र?
म केही केही अलिकति छोटो छोटो उत्तर आउने खालको प्रश्न गर्छु ल, यो यसैलाई पुष्टि गर्न। नेपाली भाषामाथि षड्यन्त्रमूलक आक्रमण भएको हो कि यो यत्तिकै नजानेर यस्तो भयो?
षड्यन्त्रमूलक आक्रमण भएको हो।
कसरी, कहाँबाट?
यो कहाँबाट भन्नु होला भने जब हाम्रो अण छ, अण नेपाली होइन भनियो, अदेखि अहसम्मका 16वटा स्वर हामीले पढाउनु पर्थ्यो। भाषामा प्रयोग हुन्छ कि हुँदैन, किन हुँदैन? लिरी लिरी पढाउँदाखेरि क्री सिकाउन पाइन्थ्यो, री री लिरी लिरी भन्दाखेरि री रीलाई कसँग लगियो भने क्री हुन्छ, यसरी लिरी लेखे जस्तो भन्न पाइन्थ्यो। जे.ए. एटन अङ्ग्रेजले लेखिदिएको पहिलो व्याकरण, बुझ्नुभयो नि, उनले लेखेको व्याकरणमा पनि अदेखि असम्मको 16वटा स्वर छ। ठुलो वर्णमाला भनेर पढ्नु पर्थ्यो नि पहिला, त्यहाँ पनि अदेखि असम्म 12 खरी सबै जोडे मोरेका अक्षरहरू, जोडे मोरेको अक्षरमा पुष्कर शमशेरले यति धेरै प्रयत्न गर्नुभएको छ उहाँको व्याकरणमा संयुक्त अक्षरको त्यत्रो महत्त्व छ, त्यो जम्मै कसैले हटाएनन् होइन। अनि टर्नरहरूले शब्दकोश बनाउँदा हलन्त बनाए, कथ्य उच्चारण अनुसार हलन्त बनाए, अरू वर्णविन्यास चलाएनन्।
होइन, मैले मूर्त रूपमा भन्दाखेरि कहाँबाट षड्यन्त्र भएको त, कसले गरेको?
यो कसले गरेको भन्नुहुन्छ भने Royal Nepal Academy chancellor, vice chancellor हुनुपर्ने जुन कुरो हो त्यसैले गरेको।
अझै मूर्त भन्नु न,
अझै मूर्त भनौँ, यो हाम्रो भाषा विज्ञानको पुस्तक छ नि, अनिवार्य पढाइ हुने चुडामणि बन्धुले लेखेको त्यो पुस्तकको पहिलो संस्करणको भूमिका पढ्नुहोस्। त्यहाँ के लेखिएको छ? समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्सका डाक्टर अस्टेन हेललाई विषय चयन, सुन्नु है, विषय चयन, सामग्री सङ्कलन र पुस्तक लेखन कार्य तिनटै कामको लागि धन्यवाद दिएको छ। ल, विषय चयन पनि अस्टेनले त्यही समर इन्स्टिच्युट अफ लिङ्ग्विस्टिक्सले गरिदियो, सामग्री सङ्कलन पनि उसैले गरिदियो, पुस्तक लेखन पनि उसैले गरिदियो, नाम चाहिँ चुडामणि बन्धुको रह्यो। उहाँले लेखेको भूमिका नै हेर्नुहोस् न, मैले गल्ती भने हो र?
बुझ्नेलाई इसारा काफी, यति भनेपछि योभन्दा बढी
यहाँभन्दा के इसारा स्पष्टै बोलिदिएँ मैले।
संसारभरिका नेपाली जातिलाई जोडिराख्ने माध्यम भनेको नेपाली भाषा हो, अथवा योभन्दा अरू माध्यम केही छ?
छैन। किन छैन तपाईँलाई बुझौँ। हिमाली क्षेत्रको शेर्पाली भाषी र तराईको अवधि, मैथिली, भोजपुरी भाषी भेट भयो भने कुनै कानुनले उनीहरूलाई नेपालीमै बोल्नु भनेको छ? उनीहरू न शेर्पालीमा बोल्छन् न अवधिमा बोल्छन्, केमा बोल्छन्? नेपालीमा। उनीहरूलाई जोड्ने भाषा हो यो। नेपालको माटोको एकीकरण पृथ्वीनारायण शाहले गरेको हो। नेपाली मुटुको एकीकरण भानुभक्त आचार्यको रामायणले गरेको हो। यसको प्रमाण सुन्नुहोस्, दार्जिलिङमा सबै जातिका नेपाली छन्, तर उनीहरूको एउटै जातीय भाषा छ, नेपाली भाषा। त्यहाँ गोर्खाली भन्ला पनि फरक होला। देहरादुनमा एउटै जातीय भाषा छ नेपाली, सिक्किममा एउटै जातीय भाषा छ नेपाली, नेपाल बाहिर युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ जानुहोस् एउटै जातीय भाषा छ नेपाली। नेपाली भाषा त्यस्तो सजिलो भाषा हो। 45 वर्षको उमेरमा नेपाली भाषा सिकेका, 45 वर्षको उमेरमा बल्ल देवनागरी लिपिका विचित्र अक्षर चिनेका विलियम बर्क भन्ने पादरीले, दार्जिलिङमा आएको पादरीले सही शब्द भन्ने शब्दकोश लेखेर 55 सालतिरको कहिले है मदन पुरस्कार पाए।
मदन पुरस्कार।
यस्तो सजिलो भाषा हो, दिव्य भाषा हो, सबैले चाँडै सिक्न सक्ने, बुझ्न सक्ने भाषा हो,
अब त्यही भाषा मासियो, त्यही भाषा षड्यन्त्रपूर्वक समाप्त गर्न खोजियो भने त्यो नेपालीपन भन्ने चाहिँ के रहला र?
रहँदैन। र यसलाई तपाईँलाई आज बुझाइदिउँ है, नेपाली भाषा मास्ने ठेक्का बालकृष्ण पोखरेल, नामै भन्नुपर्ने हुन्छ क्या कहिलेकाहीँ, नभन्नु भन्दा पनि बालकृष्ण पोखरेल, बल्लभमणि दाहाल, के अरे तारानाथ शर्मा, पछिल्लोचोटि अब चुडामणि बन्धु, हेमाङ्गराज अधिकारी जस्ता ब्राह्मण ब्राह्मणीका कोखबाट जन्मिएका मातृभाषी, अझ संस्कृत पनि पढेका तीमध्ये त केही है, तिनैले नेपाली भाषा समाप्त पार्ने भूमिका खेले। नेपाली भाषा जोगाउने भूमिकामा चाहिँ हृदयचन्द्र सिंह प्रधान, धनवज्र वज्राचार्य, पारसमणि प्रधान इत्यादिको भूमिका रह्यो।
पारसमणि, तपाईँले अघि भनेका
पवन चामलिङ, जानुहोस् न, पवन चामलिङलाई भेट्नुहोस् न।
अधिकांशले त तपाईँले भन्नुभएका बालकृष्ण पोखरेलदेखि लिएर अधिकांशले त हामीबाट ठुलो गल्ती भयो भनेर प्रायश्चित गर्नुभएको छ त।
होइन, गल्ती गर्दै प्रायश्चित्त गर्दै प्रायश्चित्त भयो भनेर कसैले भनेको छ त?
तारनाथ शर्माहरूले गर्नुभयो।
गल्ती गर्दै यत्रो जघन्य अपराध गर्ने, टाउको काटिदिने कसैको, अनि म प्रायश्चित्त गर्छु भनेपछि चोखिन्छ?
यो भाषालाई सरल बनाउनुपर्छ भन्नेहरूको तर्क चाहिँ के छ भने देशमा बोलिने अस्तित्वमा रहेका अरू भाषाहरूको उत्थानमा नेपाली भाषा बाधक भयो, यो जति क्लिष्ट र जटिल छ भनेर भनियो। त्यसैले अन्य भाषाको उत्थानका लागि नेपाली भाषाको अन्त्य हुनै पर्ने हो त।
ए तपाईँ नेपाली भाषाले संसारका सबै भाषा पचाउँछ, यार पचाउँछ भने पासा पचाउँदैन। नेपाली भाषाले नेपाली शब्दकोशमा नेपालका सबै भाषाहरूको नाम र विशेषण शब्द राख्न सकिन्छ। एक। दुई, नेपाली भाषाले सबैको एकीकरण गर्छ, कसैलाई पनि बिगार्दैन। दुई। नम्बर 3, यो कुरो त नेपाली भाषा ध्वस्त पार्नको लागि मासतिरबाट तलतिरबाट अङ्ग्रेजीले चीन चिनिया भाषाले, जापान जापानी भाषाले, कोरिया दक्षिण कोरिया दक्षिण कोरियाको भाषाले विकास हुन्छ भने नेपाल नेपाली भाषाले विकास हुन्छ भन्ने निष्कर्ष मेरो होइन, लक्ष्मीप्रसाद देवकोटाको हो। बुझ्नुभयो नि?
त्यसकारण नेपाल सम्पूर्ण नेपालीको साझा भाषा, सम्पूर्ण नेपालीलाई जोड्ने भाषा, यसले अरू भाषालाई कसरी बाधा पुर्याउँछ?
अहिले अब यो कोर्स करेक्सन त भयो होइन, तर एक दशकभन्दा लामो समयदेखि चाहिँ नेपाली व्याकरणलाई धुलिसात बनाएर भाषालाई नै कमजोर तुल्याइएको छ। अब मानक के हो भन्ने अहिले हुर्किँदै गरेको, पढ्दै गरेको पुस्ता, अहिले मास्टर डिग्री गर्नेहरूले त त्यो एक दशकसम्म त्यही पढे नि त। अब यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ?
त्यसै भएर त विकल्पवादमा जाने। एउटा विकल्प जो यिनीहरूले अक्षर टुक्र्याएर खतम बनाएका थिए होइन, अर्थमा अनर्थ आउने शब्द बिगारेका थिए, अनि पदवियोग गरेर चौपट गरेका थिए, विभिन्न थियो नि, त्यो त यिनीहरूले नै सच्याएको त पढाउन थालिसकेका छ होइन। अब त 40 साल भनौँ न, 19 सालकै बालचन्द्रकै शब्दकोशदेखि बिगारिदिया हो, 40 सालसम्ममा त त्यसको लामो समय चलेको हुनाले त्यसलाई विकल्पमा अनि मूल चाहिँ जो 7 सालको सर्वसम्मत छ नि, संसारकै भाषामा पहिलो शब्दकोशले मान्यता दिएको वर्णविन्यास मानक हुन्छ र मूल हुन्छ
मानक हुन्छ। हामी अब यो भाषाको भाडभैलो लगाइयो भन्ने विषयमा हिजोसम्म त नैतिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा र विवेकसम्मत ढङ्गबाट पनि यो गलत भयो भनेर भनियो। आज त कानुनी रूपमा पनि यो दण्डनीय भनिसकिएको छ, कानुनले नै गलत भनिसकेको छ भने अब यसको अवस्थामा अब चाहिँ नेपाली भाषालाई यो अवस्थामा पुर्याउनलाई जो जसले मतियारको भूमिका खेले त्यसलाई दण्डनीय नबनाउने, क्षतिपूर्ति सोधभर्ना के हुने?
हो। दण्ड क्षतिपूर्ति भनेको अब यो एउटा नेपाली भाषालाई ठुलै सजाय परेछ, अब अदालतले नै दण्ड नदिने भनेर मेरो आंशिक भने त्यही हो क्या। रिट जारी मैले त दण्डनीय सबैलाई दण्डै दिनुपर्छ पनि मागेको थिएँ, त्यो आन्दोलनको क्रमको भाषा पनि थियो। जसलाई अबदेखि माने उपरान्त, अब उपरान्त चाहिँ यही दोहोरियो भने प्रज्ञा प्रतिष्ठानको कुलपतिज्यू तपाईँ सुन्दै हुनुहुन्छ भने सुन्नुहोस् विनम्रतापूर्वक। 2007 सालको नेपाली भाषा प्रकाशिनी समितिबाट प्रकाशित संक्षिप्त त्यही 7 सालकै, त्यो साझा प्रकाशनले बिगारेको होइन, 7 सालकै मूललाई आधार बनाएर गेस्ट हाउस, रेस्टुराँ, रजिस्ट्रारहरूको मूर्धन्य स राखेर त्यो पनि चाहियो सहितको स तालव्य र ही दीर्घ नै राखेर त्यो मूललाई मूल बनाउनुहोस् र 40 पछिको संशोधनलाई विकल्प राख्नुहोस्। दुईटामा प्रयोगकर्ताले जे सजिलो मान्छ, दुइटै सजिलो मान्छ, दुइटै पनि प्रयोग गर्न पायो। विकल्पमा अगाडिको र पछाडिको जुन मन लाग्छ त्यही गर्न पायो।
भाषाको एउटा आधार भनेको अथवा सबभन्दा ठुलो आधार भनेको यसको लिपि हो होइन, किनभने यो कथ्यमा आधारित कुरा त बुढा मरे भाषा सरे भन्ने हुन्छ।
हो हो,
लिपि त्यसको धमनी हो, त्यसको आधार हो भने त्यही लिपिलाई अहिले सबभन्दा धेरै ओहोरदोहोर गर्ने र प्रचलित हुने सवारी साधनको एम्बोस नम्बरमा किन अङ्ग्रेजी अनिवार्य गरे त?
त्यो त तपाईँ र म का मेरा बिचमा पहिलो पनि अन्तर्वार्ता भएको थियो। त्यो अन्तर्वार्ता लाखौँ लाखले मन पराए बाँडे होइन। अनि त्यति बेलाको यातायात मन्त्री नारायण काजी श्रेष्ठले हामी नेपालीमा पनि लेख्छौँ, अङ्ग्रेजी लेख्नुहुन्न भने होइन, दुइटैमा लेख्ने हो, नेपालीमा पनि लेख्छौँ भन्नुभएको छ।
दुईटामा लेखे भइहाल्यो नि।
नेपालीमा पनि लेखिएन भने मैले मेरो गाडी, मेरो दुई पाङ्ग्रे पनि त गाडी नै होला नि, 220 सिसीको छ है, त्यो मेरो 220 सिसीको गाडी त्यसको मैले गर्दिनँ। जुन दिन त्यो गरियो म त्यहीँ बसेर म आन्दोलन फेरि ज्वारबाट ल्याउँछु। किनभने यो फैसला त्यो पनि काम गरेको छ। सरकारी कामकाजको भाषा नेपाली भनेर यहाँ पनि लेखिएको छ। संविधान विपरीत काम गर्न पाइन्छ? सरकारी कामकाजी भाषा अङ्ग्रेजी बनाउने षड्यन्त्र अन्तर्गत हो नि। नेपाल रित्तो बनायो अङ्ग्रेजीले, नेपाल रित्तो बनायो अङ्ग्रेजीले। अब चिनिया आउँदैछ अर्को रित्तो बनाउन। कुन दिन अरबी फारसीले रित्तो बनाउँछ। 10 वर्षमा नेपाली चाहिँ नेपालमा बस्न नपाउने बनाउँदैछ। बचाउ नेपाली भाषा, नेपाल बचाउने भए।
अर्को एउटा मैले नबुझेको कुरा नि, हाम्रो मातृभाषा नेपाली, विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू जो सामान्यतया अङ्ग्रेजी पढ्ने त पढिहाल्छन्, तर गैर अङ्ग्रेजी भाषा पढ्नेहरूले उत्तर नेपालीमा लेख्छन् भनेको जस्तो पोलिटिकल साइन्सको होला होइन, इकोनोमिक्सको होला, सोसियोलोजीको होला, अरू सबै विधाहरूको म्यानेजमेन्टहरूका विषय होलान्, उसले नेपालीबाट उत्तर लेख्छ, थाहा छ, उसलाई पढाउँछन् विश्वविद्यालयमा नेपालीबाटै। तर प्रश्न चाहिँ किन अनिवार्य अङ्ग्रेजीमा मात्रै आउने, यो के हो?
यही हो दासता, यही हो दासता। स्वामित्वबाट दासतामा जाने प्रयत्न हो र अभ्यास हो, यसका विरुद्धमा जाने हो। अब किन जाने हो सुन्नुहोस्।
जानै पर्छ नेपाल बचाउनको लागि पनि। 28 भाषाका ज्ञाता मैले लेखे होइन, चुडामणि बन्धुले देवकोटा भन्ने पुस्तकमा लेखेको, मैले लेखे होइन। 28 भाषाका ज्ञाता देवकोटाले नेपाली भाषाको माध्यमबाट प्राथमिक कक्षादेखि उच्च शिक्षासम्म नेपाली भाषाको माध्यमबाट शिक्षा दिनुपर्छ भनेर भनेका छन्। जुन व्यक्ति अङ्ग्रेजीका त्यति बेलाका अङ्ग्रेजी पढाउनेहरूमध्येका सम्राट मानिन्थे, सम्राट, अङ्ग्रेजी भाषाका सम्राटले हाई हाई अङ्ग्रेजी भनेर लेखे है। यदि यो प्रजातन्त्रले मेरो घाँटी, मेरो भाषाको घाँटी निमट्छ भन्ने जानेको भए म प्रजातन्त्र नमान्न पनि सक्थेँ भनेर भनेको छ। राष्ट्रियता पहिलो कुरा होला नि त, देश त रहनु पर्यो नि त। हेर्नुहोस् त, नेपालबाट नेपाली बस रित्तिएको, नेपाली भाषाको माध्यमबाट शिक्षा दिएर नेपालको मौलिक विकास हुन्छ कि हुँदैन? हुँदैन भने चिनमा कसरी भयो, जापानमा कसरी भयो, दक्षिण कोरियामा कसरी भयो? युरोपकै देशमा जानुहोस् न, फ्रेन्च मात्रै चल्छ होइन, फ्रान्समा अङ्ग्रेजी चल्छ, स्पेनी भाषा दोस्रो होइन संसारमा बोलिने,
बोलिने त बोलिने त्यही रूपमा अमेरिकामा होइन, अङ्ग्रेजी हो दोस्रो,
चाइना पछि चिनिया पछि अङ्ग्रेजी हो कि स्पेनीको नि ठुलो ठुलो लहर छ।
अमेरिकामा चाहिँ स्पेनिज हो, 14% बोल्छन्, स्पेनिज भन्छन्
कसैले चाहिँ अमेरिकामा स्पेनी नै होला होइन, होइन हामीले स्पेनको स्पेनी हामीले नेपालीमा भने होइन, स्पेनको स्पेनी, उहाँको स्पेनिज त अङ्ग्रेजीमा भन्दा पो भन्ने त होइन। त्यसो हुनाले यो आफ्नो अब जर्मनीमा जर्मनी भाषा होइन भने हामी आफ्नो आफ्नो भाषाले विकास भएको छ।
जर्मन भाषा।
दासता र नेपाल रित्याउनको लागि गरिएको षड्यन्त्र हो अङ्ग्रेजी माध्यम। नेपाली माध्यमबाटै आवासीय विद्यालयले पढाउन सक्छ। भानुभक्त मेमोरियल आवासीय विद्यालय छ नि, त्यहाँ अङ्ग्रेजी माध्यम थिएन, नेपाली माध्यम थियो। म त्यहाँको सञ्चालक समितिको अध्यक्षको भूमिका समेत खेलेको मान्छे हुँ। भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालय 10 वर्ष पढाएको मैले है, नेपाली माध्यममा पढाइ हुन्थ्यो। त्यहाँका विद्यार्थी कहाँ पुगे?
अब यो तपाईँसँग यति लामो बहस पैरवी गर्नुभयो, भाषालाई तपाईँले भगवान मान्नुहुन्छ, तपाईँको भर्खरै आएको पुस्तकमा त चर्चा गर्ने पाइएन, भाषा हुन्, त्यसका विषयमा हामी अर्को श्रृङ्खला फेरि गरौँला, किनभने एकदमै गर्नै पर्छ।
भाषा भगवान हुन्, भगवान भाषा हुन्, त्यो गर्नै पर्छ टिकारामजी, त्यो गर्नै पर्छ। थाहा छ के अरे मलाई भाषाको भ्यौ लेखाउने किशोर दाई, किशोर नेपालको जन्मोत्सवमा उहाँले सबैलाई धन्यवाद दिएर एउटा वाक्य बोल्नुभयो, भाषा भगवान हुन्, भगवान भाषा हुन्, पढ्नु भएन भने तपाईँहरू पत्रकार होइन, तपाईँहरू विद्वान होइन भनेर उहाँले आफ्नो जन्मोत्सव त्यहाँ चाहिँ दमननाथ ढुङ्गाना, हाम्रो हरिहर विरही, जयप्रकाश आनन्द जयप्रकाश गुप्ताहरू सबै हुनुहुन्थ्यो त्यहाँ। धेरै राम्रो विष्णु निष्ठुरीले त्यो कार्यक्रम उद्घोषणा गरेका थिए, अनि राजेन्द्र दाहालहरू सबै थिए है। एउटै वाक्य उहाँले बोल्नुभयो, त्यस्तो महत्त्वपूर्ण कुरा छ, त्यसको चर्चा गरौँला। आज विकल्पवादमा गयो वर्णविन्यास, त्यसैमा जाने हो। विकल्प भनेको प्रचलित विकल्प, अराजकताबाट जोगिनलाई है, अराजकताबाट जोगिनलाई 7 सालको मान्यतालाई मान्छ कि 40को परिवर्तनलाई मान्छ, प्रयोक्ताको अधिकार विकल्पमा गयो, त्यो बाहेक गर्न पाइँदैन।
तर अब मानक आउँदा, अब नयाँ आउँदा चाहिँ सातकै मान्यताको आउनु।
7लाई मूल मानेर 40लाई विकल्प। 2007को नेपाली भाषा प्रकाशिनी समितिबाट 7 सालकै चाहिँ है, फेरि साझाले बिगारेको होइन, साझाले बिगारेर निकालेको छ, पढिसकेँ हेरिसकेँ है, म साझाको सदस्य पनि हो, त्यहाँ कुरो उठाउँला म पछि। त्यस्तो भएको छ, त्यही नै गर्ने हो।
हस्, एउटा व्यक्तिले पनि चाह्यो भने यति ठुलो महत्त्वको र दूरगामी अर्थ राख्ने फैसला गराउने ठाउँसम्म ल्याइ पुर्याउँदो रहेछ। तर त्यो व्यक्तिका अगाडि एकजना व्यक्ति मात्रै होइन, नेपाली भाषा बचाउ अभियान, कैयौँ वकालत गर्ने वकिलहरू, पत्रकारहरू, धेरैको योगदान छ। अब हाम्रो मूल प्रश्न सबै मिलेर यसलाई कार्यान्वयन गराउने, त्यही भएर हामीले कम्तीमा यात्री मिडिया नेटवर्कले चाहिँ यसलाई श्रृङ्खलाबद्ध रूपमै यसको निष्कर्ष नहुने बेलासम्म हामी पैरवी गरि नै रहन्छौँ। र यो किन वाञ्छनीय भयो भने यही फैसला 5 वर्ष अगाडि आएको भए सञ्चार माध्यमको ध्यान अरू बढी पुग्थ्यो, तर अहिले हामी यस्तो अवस्थामा पुगेछौँ कि मूलधार भनिने सञ्चार माध्यम हाम्रो ध्यान र ध्यान कता हो कता, यो विषय आम मान्छेमा, धेरै मान्छेमा पुग्नै सकेको छैन। त्यो पुग्ने प्रयोजनका लागि भए पनि हामीले श्रृङ्खलाबद्ध रूपमा यो श्रृङ्खला गऱ्यौँ र त्यसैको यो पछिल्लो कडी हो डाक्टर गाउँले बलदेवसँगको संवाद। फेरि पनि यसलाई।
सञ्चारकर्मीलाई फेरि पनि मेरो धन्यवाद, आभार व्यक्त गर्दछु। सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, साहित्यकार मित्रहरू अनि मेरा जति पनि शिक्षकहरू, प्राध्यापकहरू हुनुहुन्छ, जो हेपिनु भएको थियो त्यो वर्णविन्यास, गलत वर्णविन्यास प्रयोग नगरे बापत उहाँहरूले उहाँहरूको थेसिस पास हुँदैन थियो, नियुक्ति पाउनुहुन्न थियो, पदोन्नति हुँदैन थियो, त्यतिसम्म हेपिनु भएको थियो। अब हेपिनु पर्दैन। यहाँहरूको पनि जय होस् सबैलाई। यहाँहरूको आशीर्वादले, यहाँहरूको शुभकामनाले मैले विद्यावारिधि गरेको हुँ, मैले अनुसन्धान गरेको हुँ, अदालतमा गएको हुँ र म फेरि पनि कल्पना प्रधान र सारङ्गा सुवेदीज्यूलाई विशेष धन्यवाद दिन्छु। सर्वोच्च अदालत अझै बढी सम्मानित भएको छ।
हस्, यस्तै यस्तै निर्णायक घडीको निर्णायक फैसलाले त एउटा संस्थाको ओज र गरिमा राखिने हो।
सर्वोच्च अदालतलाई विशेष धन्यवाद टक्राउँछु।
दैनन्दिनका कुराहरू त सधैँ भइरहन्छन्। हामीले पनि कैयौँ अन्तर्वार्ता गर्छौँ, साप्ताहिक रूपमै धेरै अन्तर्वार्ता गरिएला, तर निर्णायक घडीमा निर्णायक सन्दर्भमा हामीले गरिएको संवादले हाम्रो अस्तित्व पुष्टि गर्ने हो। अरू बेला गरिएको संवाद मेरो जीविकोपार्जनका लागि होला, मेरो पेसाको, मेरो आफ्नो कर्तव्यको कुरा होला, तर यो चाहिँ मेरो धर्म हो, यो चाहिँ हाम्रो हुनुको अस्तित्वको अर्थ हो। त्यसैले नेपाली भाषाका विषयमा तपाईँहरू जस्ता मर्मज्ञसँग यसरी एकालाप जस्तो संवाद गर्न पाउनु पनि हाम्रो लागि अहोभाग्य हो। फेरि पनि यहाँलाई साधुवाद।
फेरि धेरै धेरै धन्यवाद सबैजनालाई।
हवस्। हामीसँग हुनुहुन्थ्यो नेपाली भाषा बचाउ अभियानका संयोजक डाक्टर गाउँले बलदेव, जसकै संयोजकत्वमा सर्वोच्च अदालतले यो फैसलासम्म ल्याइ पुर्याउन सक्यो। हामी यसका श्रृङ्खलामा निरन्तर रूपमा अरू छलफलहरू पनि गर्नेछौँ, अरू कुराकानी पनि गर्नेछौँ। विभिन्न सरकार निकायलाई यसको विषयमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई, त्रिभुवन विश्वविद्यालय नेपाली शिक्षण विभागसँग, शिक्षा मन्त्रालयसँग, पाठ्यक्रम विकास केन्द्रसँग पनि, अनि सँगसँगै नयाँ शब्दकोश जुन अदालतले चाहिँ उत्प्रेषणको आदेश मार्फत भएको छ त्यो अनुसार नगर्दासम्म यसलाई हामी पछ्याइ नै रहन्छौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।